हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। हामीहरूले पाठ 4 अनुपात र समानुपातको अभ्यास 4.1 गरिसक्यौँ, 4.1 गरिसक्यौँ, जसमा अनुपात रिलेटेड क्वेसनहरू थिए। आज चाहिँ हामी समानुपातको बारेमा जान्नेछौँ र समानुपात रिलेटेड क्वेसनहरू चाहिँ गर्छौँ, साथै अभ्यास 4.2 पनि गर्छौँ है। त्योभन्दा पहिला यदि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् र बेल आइकन दबाउन पनि नबिर्सिनुहोला भन्दै आजको यो विषयवस्तुतिर तपाईहरूलाई मैले लगेँ है। अब समानुपात भनेको के हो? अनुपातको बारेमा त हामीले छलफल गरिसक्यौँ। अब समानुपात भनेको के हो है? अब हेर्नुहोस् त, कुनै दुई अनुपातका न्यूनतम पदहरू बराबर हुन्छन् भने त्यस्ता अनुपातलाई समानुपात भनिन्छ। कुनै दुई अनुपातका न्यूनतम पदहरू बराबर हुन्छन् भने त्यस्ता अनुपातलाई समानुपात भनिन्छ। अब उदाहरणबाट बुझौँ, पहिला यो इन जर्नल, त्यसपछि यहाँ हामीहरू क्वेसन गर्दाखेरि बुझिहाल्छौँ है। जस्तै दुईवटा एउटै एकाइमा भएका परिमाणहरू ए र बी को अनुपात र सी र डी को अनुपात बराबर पछि के छ यहाँनिर छुट्या जस्तो लाग्यो है, एकैछिन। बराबर भए हुनुपर्ने यहाँनिर, बराबर भए है, बराबर भए ए बी र C, A comma B comma C र डी समानुपातमा हुन्छन् भनेको छ है। यसलाई ए अनुपात बी समानुपात सी अनुपात डी अथवा A ratio B proportion C ratio D लेखिन्छ। यहाँ ए र डीलाई एक्सट्रिम भनिन्छ है, बी र सीलाई मिन्स भनिन्छ। भनेको मतलब केही होइन, यसरी बुझ्नुहोस्। यहाँ जस्तै ए, हेर्नुहोस् त, ए अनुपात भनेर यसो हो, ए अनुपात बी यो बराबर हुनु पर्यो भने कसको, सी अनुपात डी। कुरो बुझ्नुभयो? ए र बीको अनुपात र सी र डीको अनुपात बराबर भए यो ए बी सी र डी यी केमा छन् भन्न सकिन्छ, समानुपातमा छन् भन्न सकिन्छ। यसो भन्नु खोजे यसमा है, ए र बीको अनुपात सी र डीको अनुपात बराबर छ भने त्यसपछि यी चारवटैलाई हामी केमा छ भन्न सक्छौँ, समानुपातमा छन् भन्न सक्छौँ, भन्न खोजेको है। अब यहाँ ए र डी, यो ए र डी छ नि, यो ए र डी, ए र डीलाई के भन्ने रहेछन्, एक्सट्रिम भन्छन्। बी र सी, यो बी र सीलाई चाहिँ के भन्छन्, मिन्स भन्छन् है। अब एक्सट्रिम र मिन्सको छुट्टा छुट्टै गुणनफल है। एक्सट्रिम भने के के हुन्, यी दुईटा हुन्। ए र डीलाई गुणन गर्नुहोस्, ए र डी र बी र सी भनेको मिन्सका छुट्टा छुट्टै गुणनफल पनि के हुन्छन्, बराबर हुन्छन्। बी र सी, ए र डी, ए इन्टु डी बराबर के हुन्छ, बी इन्टु सी हुन्छ, बी इन्टु सी हुन्छ भन्न खोजेको। यसले यसलाई गुणन गर्नुहोस् र यसले यसलाई गुणन गर्नुहोस्, त्यो पनि बराबर हुन्छ। कुरोकानी बुझ्नुभयो नि, यसरी पनि बुझ्नु पर्यो है, यसलाई यसरी बुझ्नु पर्यो है। हेर्नुहोस् त यहाँ अभ्यास 4.2 मा तलका सङ्ख्याहरू समानुपातमा छन् कि छैनन् जाँच्नुहोस् र लेख्नुहोस् भनेको छ। 8, 5, 10 र 15 है। यसलाई समानुपातमा लेख्दाखेरि कसरी लेख्ने, 8 अपन 5, 8 अपन 5 इक्वल टु बिचमा बराबरको चिन्ह लाउने, 10 अपन 15 लेख्ने। अब 5 र 8लाई त हामी काट्न सक्दैनौँ कुनै पनि सङ्ख्याले। अब यहाँ हेर्नुहोस् त, यसलाई कतिले काटौँ, दुईले, दुईले होइन 5ले काटौँ। 5ले काट्दाखेरि 5 दुना 10, 5 तिया 15 भनेपछि 5 अपन 8 र 2 अपन 3 बराबर हुन् त होइन नि, यिनीहरू बराबर होइनन्। भाग गरेर हेर्नु होला, बराबर आउँदैन। अर्को तरिका अघि मैले भनेको थिएँ नि, यो A upon B equal to C upon D, यो दुइटालाई गुणन गरेर यो दुइटालाई गुणन गरेर के आउनुपर्छ, बराबर। ए र डीलाई मल्टिप्लाई गरेर इक्वल टु बी र सीलाई मल्टिप्लाई गुणन गरेर बराबर आउनुपर्छ भनेको थिएँ। हेर्नुहोस् त, 5ले 3लाई गुणन गर्दा कति आउँछ, 15 आउँछ है। 8ले 2लाई गुणन गर्दा त 16 आउँछ। बराबर आयो त आएनन्, एउटा 15 एउटा 16 आयो भनेपछि यिनी समानुपातमा छैनन्। जसरी बुझ्दा पनि भयो, यो पनि बराबर पनि छैनन्।
यो र यो के हुनुपर्छन्? बराबर हुनुपर्छ समानुपातमा हुनका लागि त। त्यस्तै यहाँ हेर्नुहोस् त, 3/5 भयो, यसलाई समानुपातमा लेख्दाखेरि 6/10 भयो समानुपातमा लेख्दाखेरि, यो जस्ता त्यस्तै यसलाई हामी काट्न सक्दैनौँ। यहाँ चाहिँ हामीले 2ले काट्यौँ, 2ले 6 3पल्ट काट्यो, 2ले 10 5पल्ट काट्यो, यहाँ पनि 3/5, यहाँ पनि 3/5 भनेपछि यो र यो के हुन्? बराबर हुन्। त्यसैले समानुपात ए अपन बी र सी अपन डी बराबर भएपछि त्यो के हुन्छ? समानुपात हुन्छ भनेर पढ्यौँ हामीहरूले यी सङ्ख्याहरू। उसरी पनि यो वाला पनि लगाउनुहोस् त, 5ले 3लाई गुणन गर्दा 15 भयो, यहाँ पनि 5ले 3लाई गुणन गर्दा 15 भयो, 15 बराबर 15 भनेपछि यो कि यिनीहरू सङ्ख्या के रहेछन्? दुइटै तरिकाले के भइरहेछ, यिनीहरू समानुपातको कन्डिसनलाई चाहिँ सेटिस्फाई गरिरहेछन्। त्यसैले यी सङ्ख्याहरू समानुपातमा छन् है, यिनीहरू यी छैनन्। यसरी बुझ्नु पर्यो है। अब हेर्नुहोस् त यो गमा 1 केजी, 4 केजी, 6 केजी, 10 केजी है। अब एकाइहरू समान हुनुपर्छ भनेर हामीले अगाडि समानुपातको बारेमा छलफल गर्दाखेरि भनेका थियौँ होइन, परिभाषा पढ्दाखेरि। त्यसैले एकाइहरू के हुनुपर्छ? समान, एकाइ समान छन् है। केजी केजी सबैमा केजी छ। अब हेर्नुहोस् त, यसलाई 1/4 लेखेँ र बिचमा बराबर चिन्ह लगाएँ, 6/10 लेखेँ। अब हेर्नुहोस् त, यो त काटिँदैन केहीले पनि, यो चाहिँ कतिले काटिन्छ? 2ले, 2 तिया 6, 2 पञ्चे 10 भनेपछि 1/4 र 3/5 त बराबर होइनन् नि है, बराबर होइनन्। त्यसैले यी सङ्ख्याहरू समानुपातमा छैनन्। यी दुईवटा बराबर भएपछि समानुपातमा हुन्थे, त्यसैले बराबरमा छैनन्, त्यसैले समानुपातमा छैनन्। उसरी पनि हेर्नुहोस्, यसले यसलाई गर्दा 5 भयो, 5 एकम 5, यसले यसलाई गुणन गर्दा 4 तिया 12 भयो, 5 र 12 त बराबर होइनन् नि, यसले यसलाई गुणन गर्दा र यसले यसलाई गुणन गर्दा बराबर आउनुपर्छ है। अब 5 सेन्टिमिटर, 8 सेन्टिमिटर, 10 र 16 सेन्टिमिटर, यसलाई सबै एकाइ समान छ, ठिक छ है, हुनुपर्छ। 5/8 लेखेँ, 10/16 लेखेँ, बुझ्नुहुन्छ। यो 5/8 जस्ता त्यस्तै यसलाई 2ले काटेँ, 2ले यसलाई काट्दा 5पल्ट काटियो 10, 16 चाहिँ 8पल्ट काटियो। अहिले 5/8 यहाँ पनि 5/8 दुइटै के हुन्? बराबर हुन्। यी सङ्ख्याहरू समानुपातमा हुन्। गुणन गर्दा पनि 8 पञ्चे 40, 8 पञ्चे 40 दुइटै बराबर छन्। 5 metre, 3 metre, 25 metre, 15 metre, metre सबै मिटर मिटरमा छन्। अब यिनीहरूलाई लेख्दाखेरि 5/3 लेख्ने, बिचमा बराबर लगाउने, 25/15 लेख्ने, 5/3 जस्ता त्यस्तै भयो। 5ले काट्दाखेरि 5 पचा 25, 5ले काट्दाखेरि 3पल्ट काट्यो, 5 तिया 15 भयो। 5/3 र 5/3 बराबर हुन्, त्यसैले यी सङ्ख्याहरू समानुपातमा छन्। उसरी पनि 5ले 3लाई गर्दा 15 हुन्छ, 5ले 3लाई गर्दा 15 हुन्छ है। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो लास्ट चको हेर्नुहोस् त, 3 फिट, 8 फिट, 12 फिट र 22 फिट एकै समान छ, ठिक छ। 3/3/8 लेखेँ, बिचमा बराबर चिन्ह, 12/22 लेखेँ। अब 3/8 जस्ता त्यस्तै भयो। अब यो 2ले काट्दाखेरि यो 6पल्ट काट्यो 12, 2ले काट्दा 11 भयो। 3/8 र 6/11 त बराबर होइनन्। अब यी दुईवटा बराबर होइनन् भने यी सङ्ख्याहरू समानुपातमा छैनन्, समानुपातमा हुनका लागि त बराबर हुनुपर्छन्। यसरी बुझ्नु पर्यो है। अब यहाँ 2 नम्बरमा हेर्नुहोस् त, तलका सङ्ख्याहरू समानुपातमा भए थाहा नभएका पदहरू पत्ता लगाउनुहोस् भनेको छ। यसमा हेर्नुहोस् त, A339 थाहा नभएको के हो? ए को भेल्यु थाहा छैन, ए को भेल्यु हामीले पत्ता लगाउने हो यहाँनिर है। समाधान भने मैले ए अपन के लेख्ने? 3 लेख्ने, बिचमा बराबर लाउने, बराबर चिन्ह लाउने, 3/9 लेख्ने है, बुझ्नुहुन्छ। अब क्रस गुणन गर्ने, यसले यसलाई गुणन गर्ने है। एले 9लाई गुणन गर्दा कति भयो? 9a भयो, बुझ्नुहुन्छ। 3ले 3लाई गुणन गर्दा हेर 3 गुणा 3 यहाँ मैले लेखेँ, बिचमा चिन्ह बराबर नै छ है। क्रस गुणन बुझ्नुहुन्छ है। अब यहाँनिर यो 9 चाहिँ गुणन अवस्थामा छ, यता गएर भाग अवस्थामा गयो, हेर्नुहोस् त तल गयो 3 तिया 9 माथिको भइहाल्यो, यो तल गएर भाग अवस्था 9ले 9 चाहिँ एकपल्ट काटिन्छ, ए बराबर कति आयो? 1 आयो। त्यस्तै अरूमा पनि हेर्नुहोस् त, खमा 3x 6 8 छ है। समाधान गर्दाखेरि 3 अपन एक्स लेख्ने, बिचमा बराबर लाउने र 6 अपन 8 लेख्ने। अब क्रस मल्टिप्लाई गर्ने, हेर्नुहोस् त 6ले एक्सलाई मल्टिप्लाई गर्दा 6x भयो, बिचमा चिन्ह बराबर, 8ले 3लाई मल्टिप्लाई गर्दा 8 इन्टु 3 मैले यहाँनिर लेखेको छु है। अब हेर्नुहोस् त, यो 6लाई भाग अवस्थामा लग्ने, यहाँ गुणनमा छ, 6 गुणा एक्स छ, उता जाँदाखेरि भाग अवस्थामा जान्छ, 3 गुणा 8 त छँदैछ यतापट्टि। अब 3ले 6 दुईपल्ट काटिन्छ, 3 दुना 6, 2ले 8 चारपल्ट काटिन्छ, 2 चौको 8 हुन्छ, एक्स बराबर 4 आयो। यसरी काट्न जान्नुहुन्छ, 4 आन्सर आयो है। अर्को हेर्नुहोस् त 2 5 8 र डी छ। अब डीको भ्यालु पत्ता लगाउनु, यहाँनिर डीको भ्यालु कति हो त्यही हामीले निकाल्नु हो समाधान है। 2 अपन 5 बराबर 8 अपन डी लेख्नु पर्यो है, यसरी लेख्नु पर्यो। बत्ती गयो है एकछिन। अब हेर्नुहोस् त यसरी लेख्दाखेरि 8 र हेर्नुहोस् त यो म अझ कस्तो गुणन गर्ने, क्रस गुणन गर्ने। 2ले डीलाई गुणन गर्दा 2d भयो होइन। अब यो यसलाई गुणन गर्दा 8 इन्टु 5 भयो। अब डीलाई यहाँ यस्तै लेखेँ, यो 2 चाहिँ कहाँ गयो, डिभाइडमा गयो अर्थात् भागमा गयो होइन। 2ले 8 चाहिँ 4 पल्ट काटिन्छ, 2 चक्को 8, 4ले 5लाई गुणन गर्दा 20 हुन्छ, डी बराबर 20 आन्सर आयो। घमा एक्स 2 6 4, यसलाई पनि यसरी नै लेख्दा x upon 2 6 upon 4 लेख्दाखेरि क्रस मल्टिप्लाई गर्दा 4x भयो। यो इन्टु यो त मैले यहाँनिर लेखेकै छु। एक्स बराबर यो 4लाई यता लगेँ, 2 दुना 4, 2ले फेरि 6 3 पल्ट काट्यो, भइहाल्यो है। 16 4 4 वाइ, यसलाई समाधान गर्दाखेरि 16 अपन 4 4 अपन वाइ भइहाल्यो। यसलाई अब क्रस गुणन गर्ने, 16 वाइ भयो, 4 चक्को यहाँनिर 4 इन्टु 4 लेखेकै छु। वाइ जस्ता त्यस्तै यो 16लाई उता लग्ने, 4 चक्को 16 हुन्छ, 16 16 चाहिँ एकपल्ट काटिन्छ, एक आन्सर भइहाल्यो। 7 9 जेड र 18मा यसलाई लेख्दाखेरि समानुपातमा 7 अपन 9 लेख्ने, 7 अपन 9 बराबर चिन्ह लगाउने, जेड अपन 18 लेख्ने। अब के गर्ने, क्रस गुणन गर्ने। हेर्नुहोस् त 9ले जेडलाई गुणन गर्दा 9 जेड भयो। अब यसले यसलाई गुणन गरेर त यहाँ लेखेको छु 7 गुणा 18 है। फेरि 9लाई चाहिँ यहाँ भाग अवस्थामा लगेँ, 9ले 18 दुईपल्ट काटिन्छ, 9 दुना 18, 2 भयो यहाँ, 7 दुना 14 भयो है। यसरी चाहिँ थाहा नभएका पदहरूलाई पनि पत्ता लगाउन सकिन्छ। 3 नम्बरमा हेर्नुहोस् त एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। कमा हेर्नुहोस् त एक्स रेसियो 5 र 10 ratio equal to 10 ratio 25 छ। यसलाई कसरी लेख्न सकिन्छ हेर्नुहोस् त, यो रेसियोलाई हटाएर यसरी डिभाइडको चिन्ह लाउने, इक्वल टु छँदैछ, यहाँ रेसियोलाई हटाएर यसरी डिभाइड लाउने, बुझ्नुहुन्छ है। यसो गरिसकेपछि अगाडिको जस्तै भइहाल्यो, यसले यसलाई गुणन गर्ने, क्रस गुणन 25 एक्स भयो, यसले यसलाई गुणन गर्ने है। एक्स बराबर 10 पञ्चे 50 भयो, यो 25लाई यहाँ लग्दाखेरि 25ले 50 दुईपल्ट काटियो, अघिको जस्तै त भयो नि, त्यस्तै यो पनि हो है। हेर्नुहोस् त यहाँ पनि 3 अपन 7 लेखेँ, यसलाई यो रेसियोको चिन्ह हटाएर यसरी भाग चिन्ह लाउने, यसरी क्रस गुणन गरिदिए 3 एक्स भयो, यहाँ चाहिँ 21 गुणा 7 भयो, 21 गुणा 7 भयो। अब हेर्नुहोस् त यो एक्स इक्वल टु के भयो, 21 गुणा 7 त जस्ता त्यस्तै छ, 3 चाहिँ डिभाइडमा गयो, 3ले 21 कतिपल्ट काटिन्छ, 7पल्ट काटिन्छ है, 7पल्ट काटिन्छ, 7ले 7लाई गुणन गर्दा 49 हुन्छ। त्यस्तै यसमा पनि है, यसमा पनि सेम तरिकाले काट्ने बुझ्नुहुन्छ होला, यहाँ पनि गर्ने काट्ने गर्न सक्नुहुन्छ है, सजिलो त छ है, बुझ्न सक्नुहुन्छ है। अब हेर्नुहोस् त 4को कमा सङ्ख्याहरू 12 र 21लाई 5:8 बनाउनु दुवैमा कति जोड्नु पर्ला भन्यो। समाधान मानौ जोड्नुपर्ने सङ्ख्या कति जोड्नु पर्ला भन्यो, जोड्नुपर्ने सङ्ख्यालाई एक्स मान्यौँ। 12 र 21मा जोड्ने, 12मा पनि कति थाहा छ, थाहा छैन एक्स जोड्दाखेरि, र 21मा पनि एक्स जोड्दाखेरि कति हुन्छ, 5:8 हुन्छ भनेर मानौँ अहिलेलाई है। यो कति जोड्दा भनेको छ, एक्स एक्स जोड्दा भने है दुइटैमा। अब क्रस गुणन गर्ने है, क्रस 8ले यसरी 8ले यसलाई यसले यसलाई गुणन गरेको है, फेरि 5ले यसलाई पनि 5 गुणा के 21 प्लस एक्स, बुझ्नुहुन्छ होला। अब गुणन गर्दाखेरि कति भयो, 96 प्लस यसले यसलाई गुणन गर्दा 8x, यसले यसलाई गर्दाखेरि 105 प्लस यसले यसलाई गर्दा 5x भयो, बुझ्नुहुन्छ होला नि। अब एक्स एक्ससँगै लेखौँ 8x, योमा यता आएर प्लस छ, यता आएर बराबर हुँदा यता आएर माइनस एक्स भयो, माइनस 5x भयो, यो 105 छ, यो चाहिँ प्लस छ यता, उता गएर माइनस 96 हुन्छ, बुझ्नुहुन्छ। यो घटाउँदाखेरि कति भयो, 3x भयो, यहाँबाट यो घटाउँदा कति हुन्छ, 9 हुन्छ, यो घटाउनु त आउँछ होला है। त्यसपछि अर्को अगाडि बढाउँ त एक्स इक्वल टु के हुने भयो, यो 3लाई उता लगाउँ, 9 छँदैछ, 3लाई यहाँ डिभाइडमा लग्दाखेरि यसरी गयो, एक्स इक्वल टु यसले यो काट्दाखेरि कति भयो, 3 भयो। भनेपछि जोड्नुपर्ने सङ्ख्या दुवैमा कति कति जोड्दा, 3 3 जोड्दा है। त्यसैले जोड्नुपर्ने सङ्ख्या चाहिँ कति, कति रहेछ? 3 रहेछ है। दुवैमा 3 3 जोड्यो भने त्यो 5:8 हुन्छ है। दुवैमा चाहिँ 3 जोड्दाखेरि 12मा र 21 दुइटैमा 3 जोड्दाखेरि त्यो 5:8 को बराबर हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। सेम क्वेसन छ है। 15 र 25लाई 2:3 बनाउनका लागि दुवैमा कति जोड्नु पर्ला भन्छ, एक्स जोड्नु पर्ला। त्यसैले 15मा एक्स जोड्दा र 25मा एक्स जोड्दा त्यो 2:3 को तिनको अनुपात हुन्छ भनेर 2:3 हुन्छ भनेर हामीले यसरी गऱ्यौँ। यसरी क्रस गुणन गऱ्यौँ, यसले यसलाई गुणन गरेर भित्र मल्टिप्लाई गऱ्यौँ। अब 3x छ, 2xलाई यता ल्यायौँ, -2x भयो, यहाँ 50, यो 45लाई उता लग्यो, -45 भयो। अब यो घट्दाखेरि 5 भयो, 3बाट 2 घट्दा एक्स भयो। यो बुझ्नुहुन्छ, अगाडिको जस्तै सेम छ है। अब हेर्नुहोस् त 4 को गमा सङ्ख्याहरू 4 के छ यहाँनिर 24 र 30लाई 3:4 बनाउन दुवैमा कति घटाउनु पर्ला भने जोड्नु पर्ने होइन, घटाउनु पर्ने नै। घटाउनु पर्ने सङ्ख्यालाई एक्स मान्यौँ। प्रश्नअनुसार हेर्नुहोस् त 24मा पनि कति घटाउँदा थाहा छैन, एक्स घटाउँदा त्यसैले -एक्स, 30मा पनि कति घटाउँदा -एक्स गरिदिने, एक्स घटाउँदा भन्ने है। त्यो कसको बराबर हुनुपर्छ? 3/4 है, 3/4। किन 3/4 बनाउन भनेको छ नि, हो एक्स एक्स घटाउँदा 3/4 हुन्छ भनेर अहिले हामीले यसरी प्रश्नले भनेअनुसार गऱ्यौँ। अब अघि जस्तै क्रस गुणन गर्ने, यसले यसलाई गुणन गर्ने यसरी भयो, यसले यसलाई गुणन गर्दा यसरी भयो, यो इन्टु यो यहाँनिर लेखेँ है। अब यसले यसलाई गुणन गर्दा यति भयो, यसले यसलाई गर्दा यसले यसलाई गुणन गर्ने, यसले यसलाई गुणन गर्ने, बिचमा चिन्हहरू माइनस माइनस छन्। अब हेर्नुहोस् त यो -3x छ, यता आउँदा +3x भयो, -4x जस्ता त्यस्तै, 90 जस्ता त्यस्तै, यो 96 यहाँ प्लस उता गएर -96 भयो। अब यो घटाउँदाखेरि ठुलोको चिन्ह रहन्छ -x भयो, यहाँ पनि घटाउँदाखेरि ठुलोको चिन्ह रहन्छ -6 भयो, माइनसले माइनस गयो, एक्स बराबर कति आयो? 6 आयो। अतः घटाउनु पर्ने सङ्ख्या कति रहेछ? 6 रहेछ। दुवैमा 6 6 घटायो भने त्यो 3/4 को बराबर हुन्छ है। हेर्नुहोस् त 5 को कमा के भनेको छ, रु 600मा 12 कपी पाइन्छन् भने रु 900मा कतिवटा कपी पाइन्छन्? समाधान। मानौ रु 900मा एक्स कपी भन्छ, रु 900मा त कति छन् थाहा छैन, त्यसैले एक्स मान्यौँ हामीले। प्रश्नले के भन्छ हेर्नुहोस् त, 600मा 12वटा कपी पाइन्छन्, 600मा 12वटा कपी पाइन्छन् लेखे, यहाँ पनि डिभाइडको चिन्ह, यहाँ पनि डिभाइडको चिन्ह, बराबर बिचमा इक्वल टु लाउनुपर्छ। 900मा कति पाइन्छन् थाहा छैन, एक्स है। अब अघि जस्तो क्रस गुणन गर्ने, यसले यसलाई गर्दा 600 एक्स भयो, यसले यसलाई गुणन गर्दा यति भयो होइन। अब 600ले यहाँ भाग अवस्थामा लाग्ने, 2 शून्यले 2 शून्य काटियो, 6ले 12 दुईपल्ट काटियो, अब 9ले 2लाई गुणन गर्दा 18 भनेपछि एक्सको मान कति आयो? 18। एक्स भन्ने त कपीको सङ्ख्या हो, कतिमा? रु 900मा 18वटा कपी पाइन्छन्। 900मा कतिवटा कपी पाइने रहेछन्? 18वटा कपी पाइने रहेछन्। अब हेर्नुहोस् त खमा रु 50मा 5वटा कलम पाइन्छन् भने रु 240मा कतिवटा कलम पाइन्छन्? अघि जस्तै भइहाल्यो, मानौ रु 240मा 100 कलम पाइन्छन् भन्ने है, पाइन्छन् भन्ने। प्रश्नअनुसार 50मा 5 पाइन्छन्, 240मा 100 पाइन्छन् भन्ने है। क्रस मल्टिप्लाई गर्ने, यसले यसलाई गर्दा 50 एक्स, यसले यसलाई गर्दा यो भयो। अब 50लाई तल डिभाइडमा लग्ने, 5ले 50 10 पल्ट काटिन्छ, 10ले 240 24 पल्ट काटियो, यो एक्स इक्वल टु 24 आयो। त्यसैले रु 240मा कतिवटा हामीले 100वटा भनेको थियो, 100 त 24 आयो, त्यसैले 24वटा कलम पाइन्छन् है। अब हेर्नुहोस् त 6 को कमा राष्ट्रिय माविमा सिसा कलम र कलम प्रयोग गर्ने विद्यार्थीहरूको अनुपात 10:11 छ। यदि सिसा कलम प्रयोग गर्ने 110 जना विद्यार्थी भए कलम प्रयोग गर्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब समाधान प्रश्नअनुसार सिसा कलम र कलमको अनुपात कति छ? 10 र 11। सिसा कलम र कलमको चाहिँ कति छ? 10 र 11। यो त बुझ्नुहुन्छ होइन। सिसा कलम प्रयोग गर्ने 110 दिएको छ, सिसा कलमको ठाउँमा 110 लेखौँ। कलम प्रयोग गर्ने निकाल्नुपर्ने जस्ता त्यस्तै, यो पनि जस्ता त्यस्तै निकाल्यौँ। अब कलम मात्रै निकाल्नु पर्ने हो, त्यसैले यसलाई बराबर हुँदा यता ल्याउँ त 110 जस्ता त्यस्तै, यो तल हरमा छ यता आएर यो सित आउँछ अंशमा आउँछ, यो चाहिँ तल हरमा जान्छ, बुझ्नुहुन्छ यो त है। शून्यले शून्य काट्यो, 11ले 11 गुणन गर्दा 121 भयो। भनेपछि कलम प्रयोग गर्ने कतिजना रहेछन् त? 121 जना रहेछन् है। यसरी बुझ्नु पर्यो है। सेम क्वेसन छ हेर्नुहोस् त खको, महेन्द्र माविमा विद्यालयमा खाजा खाने र घरबाट खाजा ल्याउने विद्यार्थीको अनुपात 3:2 छ। यदि विद्यालयमा खाजा खाने विद्यार्थीको सङ्ख्या 32 होइन 300 कति 21 भए घरबाट खाजा ल्याउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। विद्यालयमा र घरबाट खाजा ल्याउने को अनुपात के? 3:2। विद्यालय अपन घर लेखेँ है मैले, अलिक सर्टकटमा यसरी लेखेँ बुझ्नलाई बुझ्नुहुन्छ है। 3:2 लेखेँ। विद्यालयमा खाजा खाने त कति छन्? विद्यालयमा 321, घरबाट ल्याउने थाहा छैन, जस्ता त्यस्तै लेख्यौँ। 3/2 त हामीले जस्ता त्यस्तै लेखेका छौँ है। अब हेर्नुहोस् त, यसलाई एक्स मान्दा पनि हुन्छ है। घरबाट खाजा मानौँ, घरबाट खाजा ल्याउने बराबर एक्स मान्दा पनि हुन्छ है। यसरी क्रस गुणन गरेर यसरी गर्दा पनि हुन्छ अगाडि जस्तै है। यसरी बुझ्दा पनि हुन्छ। अब यसलाई चाहिँ घर जस्ता त्यस्तै यो आउँदाखेरि यसरी र यो चाहिँ तल डिभाइडमा गयो, बुझ्नुहुन्छ यो है। काट्दाखेरि 107 पल्ट, 107ले 2लाई गुणन गर्दा 214 भयो। घरबाट खाजा ल्याउने विद्यार्थी सङ्ख्या कति रहेछ? 214 जना रहेछ। एक्स मानेर गर्दा पनि हुन्छ यो है, एक्स मानेर गर्दा पनि हुन्छ। एक्स मानेर कसरी हुन्छ भन्नु होला, यसरी नै यो विद्यालय चाहिँ विद्यालय भयो, विद्यालय त चाहिँ हेर्नुहोस् त 321 त भयो यहाँ, यसलाई एक्स मान्ने equal to 3/2 cross multiply गर्ने, हेर त 3x भयो, 3ले एक्सलाई गर्दा यसले यसलाई गुणन गर्दा कति भयो? 321 गुणा 2 भयो। फेरि एक्स बराबर यो चाहिँ तल लाग्ने 321 इन्टु 2 अपन 3, यही त आयो नि। यसले यसलाई गर्दा एक्सको मान छ, एक्स चाहिँ हामीले के मान्यो? घरबाट खाजा ल्याउने, त्यो चाहिँ यहाँ राख्दा त्यस्तै आउँछ है। जसरी गर्दा पनि हुन्छ है, यसलाई एक्स मानेर गर्दा पनि हुन्छ। ल अब हेर्नुहोस् त गमा के छ, 6 को गमा रिना र मिना दुई दिदीबहिनी हुन्। कक्षा 10 मा पढ्ने रिना र कक्षा 8 मा पढ्ने मिनाले किताब किन्दा लागेको खर्चको अनुपात 3:2 छ। यदि मिनाले रु 824 तिरिन् भने रिनाले कति तिर्या होला भनेर भनेको छ है। अब रिनाले तिरेको खर्चलाई एक्स मानौँ, यसरी गर्दा पनि हुन्छ है। यसलाई मैले फरक तरिकाले गरिदिएँ, अगाडि तरिकाले गर्दा पनि हुन्छ। मैले एक्स मानेर गरेँ है। प्रश्नअनुसार अब रिना र मिना दुइटैको खर्चको अनुपात कति हो? 3:2 हो लेखेँ हामीले। रिनाले गरेको हामीले एक्स मानेका छौँ, मिनाले गरेको 800 कति छ? 24 छ। अब क्रस गुणन गरौँ, यसले यसलाई गर्दा 2x भयो, यसले यसलाई गुणन गर्दा लेखेँ। अब यो 2लाई चाहिँ भागमा लग्ने, यता भाग अवस्थामा लग्ने, यहाँ चाहिँ गुणन अवस्थामा छ भनेपछि 2ले यसलाई काट्दाखेरि यसले यसलाई गुणन गर्दा 1236 आउँछ है। काट्नु होला, काट्न यो सजिलो छ है, यो सङ्ख्याहरू काट्न 2ले काटिन्छ मजाले। अत रिनाले तिरेको रुपियाँ कति रहेछ? रु 1236 रुपियाँ रहेछ है। अब घमा हेर्नुहोस् त, एउटा मिठाईमा दुध र चिनीको अनुपात 5:2 छ। यदि दुध 750 ग्राम छ भने चिनीको भाग कति होला भनेको छ। मानौ चिनीको भागलाई हामी कति मानौँ? एक्स मानौँ। चिनीको भाग पत्ता लगाउनु पर्ने हो। प्रश्नले के भन्छ? दुध र चिनी, दुध अपन चिनीको अनुपात कति छ? 5:2 प्रश्नअनुसार लेख्यौँ। दुध कति छ? 750, दुधको ठाउँमा 750। चिनी हामीले कति मानेका छौँ? एक्स मानेका छौँ, एक्स लेखेँ है। त्यसपछि हेर्नुहोस् त यहाँनिर के छ? 5/2 जस्ता त्यस्तै। अब क्रस गुणन गरौँ हेर्नु, 5ले एक्सलाई गर्दा 5x भयो, अब 2ले एक्सलाई गर्दा यहाँनिर लेखेका छौँ है, 2ले 750लाई गुणन गरेको। अब यो 5लाई चाहिँ भाग अवस्था लगाउँ, 5ले चाहिँ यो 750 काट्दाखेरि चाहिँ 150 पल्ट काटिन्छ है, 150, 150ले 2लाई गुणन गर्दा कति हुन्छ? 300 हुन्छ है। अतः चिनीको भाग कति रहेछ? 300 ग्राम रहेछ है। ङको हेर्नुहोस् त, चन्द्रमा र पृथ्वीको गुरुत्वाकर्षणको अनुपात 1:6 छ है। पृथ्वीमा 90 न्युटन तौल भएको वस्तुको तौल चन्द्रमामा कति होला पत्ता लगाउनुहोस् भनेको छ। चन्द्रमामा वस्तुको तौललाई हामीले एक्स मान्यौँ, किन पत्ता लगाउनु पर्ने छ। प्रश्नअनुसार चन्द्रमा र पृथ्वीको अनुपात कति छ? 1:6। त्यसैले चन्द्रमा अपन पृथ्वी इक्वल टु 1/6 लेख्यौँ। चन्द्रमालाई हामीले एक्स मानेका छौँ, चन्द्रमामा वस्तुको तौललाई। पृथ्वीमा कति छ? 90 छ है, यहाँ 90 छ दिएको छ, 1/6 जस्ता त्यस्तै क्रस मल्टिप्लाई गरौँ, 6x भयो, 90ले एक्सलाई गर्दा 90 नै भयो, एकलाई गुणन गर्दा। अब 6लाई चाहिँ डिभाइडमा लग्यो यसरी चाहिँ, यसले यसलाई गर्दा 15 पल्ट काटिन्छ, 6ले 90 चाहिँ। भनेपछि अतः वस्तुको तौल चाहिँ चन्द्रमामा वस्तुको तौल चाहिँ कति रहेछ? 15 न्युटन रहेछ है। अब यो सजिलो प्रश्न 7 को कमा हेर्नुहोस् त, कोपिलाले नेपाली, अङ्ग्रेजी, गणित र विज्ञानमा समानुपातिक अङ्क प्राप्त गरिन्। यदि ती विषयहरूमा क्रमशः 25, 30, 75 र 100 प्राप्त गरिन् भने एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। अब 25 अपन 30 गर्ने, 25 अपन 3 इक्वल टु 75 अपन एक्स गर्ने, क्रस गुणन गर्ने, 75 एक्स भयो। यसले यसलाई गर्दा यहाँनिर लेखेँ र यो 25लाई यहाँ डिभाइडमा लग्ने, 25ले 75 3पल्ट काटिन्छ, 3ले 30लाई गुणन गर्दा 90 हुन्छ, एक्सको मान 90 भयो। सजिलो क्वेसन छ है यो। हेर्नुहोस् त 7को खमा अब्दुलले वैशाख, जेठ, असार र साउनमा खाजामा खर्च गरेको रकम समानुपातिक छ। यदि ती महिनामा क्रमशः 150, 200 र 240 खर्च गरिन् भने एक्सको मान कति होला भनेको छ। अब हेर्नुहोस् त 150 अपन 200 लेख्ने बराबर 100 अपन 240 लेख्ने, क्रस गुणन गर्ने, 200ले एक्सलाई गुणन गर्दा 200 एक्स, 240लाई यसलाई गुणन गर्दा 150लाई गर्दा यो भयो। एक्स इक्वल 200 तल डिभाइडमा लग्ने, एउटा शून्यले एउटा शून्य, एउटा शून्यले एउटा शून्य, 2ले 24 12पल्ट काटिन्छ, 12 र 15लाई यसरी 12 र 15लाई गुणन गर्दा कति हुन्छ, 180 हुन्छ। भनेपछि हाम्रो 180 रुपियाँ चाहिँ खर्च रहेछ है यसको है। यसरी बुझ्नु पर्यो है। हामीले अभ्यास कति सकायौँ, 4.2 पनि सकायौँ है। राम्रोसँग यसलाई हेर्नु होला है, बुझिन्छ है। र अब हामी अर्को दिन चाहिँ यहाँबाट सोधिने अनुपात र समानुपातबाट सोधिने इक्जाम स्टाइल क्वेसन पढ्छौँ, साथसाथै यो पाठबाट कति नम्बरको आउँछ त भनेर पनि पढ्छौँ है। आजलाई चाहिँ यति गरौँ। हस्, धन्यवाद।